नमस्कार साथीहरू, आज 2081 भदौ महिनाको 2 गते अगस्त 18 तारिक बजार आज 1.14% अर्थात् 34.47ले घटेको छ। 3000 इन्डेक्समा रहेको बजार 2966.33मा झरेको छ। अब करेक्सन वा रिभर्सल के हुन सक्ला त यो सन्दर्भमा टेक्निकल्ली कसरी हामीले त्यो चार्टबाट केही क्लुहरू पाउन सक्छौँ, त्यो एउटा म्याटर। अनि अर्को बायर र सेलरले ध्यान दिनुपर्ने कुराहरू पनि यो फेजमा डेफिनेटली हुन्छ, किनभने अहिले बजारमा कन्फ्युजन छ लगानीकर्तामाझ। बियरिसको जुन एउटा हामीले देखेको कुरा पनि भुलिसकेका छैन अनि बुलको बानी पनि लागेको छैन। यो फेजमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले ट्रान्जिसनल फेजमा भएको हुनाले ध्यान दिनु जरुरी छ। आफ्नो तर्फबाट एउटा फन्डामेन्टल टेक्निकल भन्दा बियोन्ड गएर साइकोलोजिकल एनालिसिस पनि गर्ने कोसिस गर्नेछु बजारको। लागौँ आजको विषयवस्तुतिर। आज 28 अर्बको टर्नओभर आएको छ र 65 6 करोड 54 लाख किताको कारोबार भएको देखियो। आज बजार सस्टेन हुने प्रयास चाहिँ 2 बजेसम्म नै बजार चाहिँ हरियोमै थियो, झन्डै झन्डै हरियोमै थियो होइन। तर त्यसपछिको एकदम एग्रेसिभ सेलिङले बजारलाई चाहिँ रातो बनायो। आज 47वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्। एसएमपिडिए नयाँ पाहुना आउनुभएछ त आज, सम्पदा लघुवित्त, ओके, मर्जपछि नयाँ नाममा आउनुभएछ, ठिक छ। सम्पदा लघुवित्त, त्यसपछि यो राष्ट्रिय बिमा कम्पनी अनि एमपिएफएल, एलआइसिएन, एलइसी, आरएलएफएल यिनीहरू टप गेनरमा छ। अनि आजको टप लुजर्सहरू चाहिँ एनएफएस, एसएमजिसी, न्यादी, एसपिएल, मातृ, एमएसएचएल यिनीहरू चाहिँ टप लुजर्समा छन्। आज एचआरएल, अपी, केबिएल, एचआइडिसिएल र एनजिपिएलमा चाहिँ टर्नओभर धेरै भयो। सेक्टर वाइज एकचोटि अवस्था हेरौँ। आज ब्याङ्किङ इन्डेक्स हरियो बनेको छ, लाइफ इन्सुरेन्स 0.01ले बढेको छ अनि म्युचुअल फन्ड र नन लाइफ पनि सामान्य हरियो छ। आज ब्याङ्किङ इन्डेक्स 0.8ले हरियो हुनका बावजुद बजार रातो हुनुले अरू सेक्टरमा राम्रै प्रोफिट बुक भएको हामीले आकलन गर्न सक्छौँ, त्यो देखिन्छ पनि। आज 4% भन्दा बढीले होटेल एन्ड टुरिज्म, 3.74ले हाइड्रोमा करेक्सन भएको देख्न सकिन्छ भने 3% भन्दा बढीले अदर इन्डेक्समा। त्यस्तै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि त्यसपछि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि 2% भन्दा बढीले गिरावट भएको हामी देख्न सक्छौँ। आजको बजारपछि 47 खर्ब 11 अर्ब मार्केट क्याप कायम भएको छ। 3 लाख ट्रान्जेक्सन भयो, 330वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको मोटामोटी हामीले बजारमा यही नै देख्यौँ होइन। यो बजारको डेली एक्टिभिटिज पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। टेक्निकल्ली एउटा रेड क्यान्डल बनेको छ जसले हिजोको बुलिस क्यान्डललाई पुरा इन्गल्फ गरेको छ। बुलिस यसमा चाहिँ हिजो जुन बढेको क्यान्डललाई नेगेटिभ क्यान्डलले चाहिँ छोपेको छ। बजार बढ्ने प्रयास नभएको होइन, 3047सम्म पनि पुगेको थियो अनि बजार एक समय 2950सम्म पनि, झन्डै 2950सम्म पनि आएको थियो, पछि 2966मा गएर टुङ्गेको छ। बजारले एउटा कति दिनपछि, 2 दिनपछि एउटा नेगेटिभ क्यान्डल फर्मेसन गरेको छ। केही नेगेटिभ क्यान्डलको एपिरेन्स केही बढेको त डेफिनेटली हो नै, किनकि यहाँ तल चाहिँ अलिकति ग्याप हुन्थ्यो भने यहाँ चाहिँ केही हदसम्म नेगेटिभ क्यान्डलको एपिरेन्स चाहिँ रहेको छ। आजको भोल्युम केही सामान्य गिरावट भएको छ, तथापि एभरेज भोल्युमभन्दा चाहिँ राम्रै छ। हामीले एभरेज भोल्युम अहिलेको हिसाबले कुन देखिन्छ भन्दा 20 अर्बको देखिन्छ। 20 अर्बभन्दा माथिको कारोबारले चाहिँ बजारमा एउटा यो भोल्युम भनेको एउटा पार्टिसिपेसन हो है, पार्टिसिपेसन एभरेजभन्दा राम्रो छ भन्न चाहिँ सकिन्छ। भोल्युम एक किसिमले साइडवेजमै अथवा एकदम कन्सोलिडेट भएरै बस्यो धेरै समय र जुलाई महिनामा प्राइस सँगसँगै भोल्युमले पनि ब्रेकआउट दिएर आज हामी एउटा आशा गरे भन्दा ज्यादै राम्रो इन्डेक्सको कन्डिसन र आशा गरे भन्दा धेरै राम्रो प्राइस भोल्युममा चाहिँ छौँ। अब हामीले यो करेक्सनको कुराहरू गरिराख्दाखेरि चाहिँ यदि जुलाईदेखिकै अपट्रेन्डको कुरा गर्ने हो भने चाहिँ योभन्दा अगाडि 23%सम्म करेक्सन भएर बन्द भएको थियो। अहिलेको हिसाबले 23% भनेको 2800को रेन्ज हुन्छ होइन। अनि त्यसपछि हामीले यदि सर्ट टाइम फ्रेमको 23%को कुरा गर्ने हो भने चाहिँ 2634देखि बढेको हिसाबले चाहिँ आज ठ्याक्कै जतिले बढ्यो नि बजार 23%ले आज करेक्सन भएको हामी देख्न सक्छौँ है। बजारमा यो 3000को बिन्दुमा करेक्सन आउनेले के जनाउन सक्छ त भन्दाखेरि चाहिँ जुन आजको हाम्रो एरिया छ योभन्दा अगाडि 2022को जनवरीको पिक हो। साइकोलोजिकल इफेक्ट पनि हो जस्तो लाग्छ। 3000को बिन्दु अलिकति कस्तो हुन्छ भन्दाखेरि सधैँ 3200, 3000, 3200, 3000 अनि को कतिमा फस्नुभयो भन्दा पनि ज्यादातर म त 3000 माथि फसेको जस्तै गरी आइराख्ने के सधैँ। त्यो हिसाबले 3000को बिन्दु चाहिँ एउटा धेरैजना फसेको बियरिस स्टार्ट भएको हिसाबले चाहिँ हामी त्यो बुझिराखेका हुन्छौँ नि त। एक किसिमले लगानीकर्तामा जस्तो योभन्दा अगाडिको बुल स्टार्ट हुँदाखेरि चाहिँ ठ्याक्कै यो अघिल्लो बुल 2016को बुलको हाइट भनेको चाहिँ 1850 माथिको होइन। अनि ठ्याक्कै 1850 माथि जाँदा केही समय बजार ठ्याक्क धर्मराएको। अनि यो 3000को बिन्दु 3000देखि 3200को बिन्दुमा चाहिँ बजारमा केही भनौँ न अलिकति डिस्टर्बेन्स हुन सक्ने जस्तो योभन्दा पहिला पनि यही 1800 1800 भन्दाखेरि जुन एउटा फियर क्रिएट भएको, तथापि त्यो सप्लाईले बजारलाई तल लान नसकेको, त्यहाँ बेचेका मान्छेहरूले स्टपलस गरेको हामी इतिहासमा देख्न सक्छौँ। प्राइस दोहोरिनुपर्छ भन्ने छैन, तर फियर र ग्रिडको साइकोलोजी चाहिँ प्राय दोहोरिन्छ भन्ने मान्यता चाहिँ हुन्छ। 3000को यो साइकोलोजिकल रेसिस्टेन्सलाई बजारले एउटा रियाक्ट गरिराखेको छ। अब बुल र बियर हामी धेरै डिबेटहरू गरिरहेछौँ होइन, सामाजिक सञ्जालमा यताउता। यहाँले बुझ्न पर्ने कुरा चाहिँ कस्तो भन्दा बुल भनेको के हो भन्दा धेरैले बढ्ने र थोरैले घट्ने बजार हो बुल बजार भनेको। अनि जतिले बढेको छ त्योभन्दा धेरैले नघटेसम्म त्यसलाई रिभर्सल मान्न मिल्दैन होइन। अब हामीले बजारमा चाहिँ पहिला पुलब्याक हुन्छ, त्यसपछि चेन्ज अफ क्यारेक्टर हुन्छ, त्यसपछि बियरिस ब्रेक अफ स्ट्रक्चर हुन्छ। यो तिनवटा स्टेपमा हुन्छ। पुलब्याक भनेको के, अघिल्लो क्यान्डलको लोलाई ब्रेक गरेर तल आयो, ठिक छ। जस्तो यहाँ पुलब्याक भयो, यहाँ पुलब्याक भयो होइन। अब यसपछि के हुन्छ, बजारमा चेन्ज अफ क्यारेक्टर हुन्छ। चेन्ज अफ क्यारेक्टर भने के भन्दा अहिलेको लागि तपाईँले यो ट्रेन्ड लाइन जुन बजारले रियाक्सन देखाउन सक्ने पोइन्टको रूपमा हेर्न सक्नुहुन्छ, अथवा तपाईँलाई डेलीमा ढिलो जस्तो लाग्छ, तपाईँको क्यारेक्टर छिटो छिटो चाहिँ ट्रेड गर्ने खालको छ, अहिलेलाई आवरली टाइम फ्रेमको पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। बजारको यसले चाहिँ चेन्ज अफ क्यारेक्टर देखाउँछ होइन। आजकै अब रिभर्सल एउटा नेगेटिभ क्यान्डलकै आधारमा भन्दा पनि बजारले कन्सिस्टेन्ट ढङ्गले चेन्ज अफ क्यारेक्टर नदेखाएसम्म हामीले यो रिभर्सलको उत्तर चाहिँ पाउँदैनौँ है। अनि त्यसपछि बजारमा यसको अर्थ बजार हेर्नुहोस्, बजार बढ्छ कि घट्छ संसारमा त्यो थाहा पाउने कुनै सूत्र, कुनै टेक्निकल एनालिसिस, कुनै त्यो आएको छैन। बस प्राइसले देखाएको कुरा सत्य हो भन्ने कुरालाई स्वीकार गरेबाट तपाईँको सही ज्ञानको चाहिँ सुरुवात हुन्छ। प्राइस भने के त्यत्तिकै त यो देखिँदैन नि। टिएमएसमा तपाईँ हामीले बाई सेल नगरेसम्म त त्यो प्राइसमा त्यसको इम्प्याक्ट त पर्दैन। त तपाईँ हामीले गरे एक्टिभिटिज हो, प्राइसले देखाएको कुरा पत्याउनु भयो भने कसैले बढ्छ भनेको कुरा पनि पत्याउनु परेन, कसैले घट्छ भनेको कुरा पनि पत्याउनु परेन, प्राइसले देखाएको कुरा पत्याउनु पर्यो। र तपाईँ यो अपट्रेन्डको जुलाई महिनादेखि यहाँभरिमा यो वृद्धिका क्रममा घट्न त घट्यो नि त, पहिला पनि नघट्या हो त, बजार घट्या हो नि त। त के त्यस्तो घटना घट्यो जो यो वृद्धिभरि घटेको थिएन? यो कुरा तपाईँ खोजी गर्नतिर लाग्नुहोस् र त्यो घटना देखिएपछि बल्ल चेन्ज अफ क्यारेक्टर हुन्छ है। फर इक्जाम्पल मैले एनालिसिस गर्दाखेरि प्राय आवरली टाइम फ्रेमको लोवर लो नबनेसम्म खासै त्यस्तो टेन्सन लिनुपर्ने जस्तो, गिरावटलाई एकदम सिरियस रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। चेन्ज अफ क्यारेक्टर भइसकेपछि तपाईँले बजार बढोस् भनेर जति उर्ले पनि बजारको दिशा ए नेगेटिभतिर रहेछ भन्ने कुरा त्यो प्राइसले देखाइहाल्छ होइन। त्यही भएर यो अप्स एन्ड डाउनलाई नर्मल रूपमा लिँदै प्राइसले देखाएको कुरालाई पत्याउँदै अगाडि बढ्नुपर्ने हुन्छ। अब आजको गिरावटकै आधारमा रिभर्सलको कुरा गर्नु हतारो हुन्छ भन्ने चाहिँ मैले टेक्निकल्ली बुझ्छु। अब हामीले यहाँ इन्डिकेटरहरू पनि हामी निहाल्न सक्छौँ। हामी आरएसआई हेरौँ। आरएसआई कतिमा छ? यो 76को लेभलमा छ, स्टिल ओभरबटको कन्डिसनमा छ र बजार हायर हाईमा छ, तर आरएसआई लोवर लो बनिसकेको हुनाले एउटा यहाँ केही न केही डाइभर्जेन्स देख्न सक्छौँ हामी। अनि त्यसपछि एमएसिडीमा एउटा रिसेन्टली एउटा हुक बनेको थियो। अबको कन्डिसन के हो त? अहिले पनि यो हुकपछि एउटा यो दुईटा बिचको ग्याप कम भएको छ। त्यस्तै एमएसिडीमा सरी बोलिङ्गर ब्यान्डमा के घटना घटिराखेको छ? बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै छ। अब सर्ट टर्ममा एउटा डिस्ट्रिब्युसन भयो भने पनि बजार 700 800 होइन कति हजार अङ्कले बढेको बजारमा एउटा करेक्सन चाहिँ एउटा आवश्यक पनि हो, एउटा स्वाभाविक पनि हो, एउटा अपेक्षित पनि हो, होइन? यो बेलाको करेक्सनलाई चाहिँ अब सामान्य करेक्सन नै हुन्छ भन्ने पनि त ग्यारेन्टी छैन। त्यो कुराको रिस्क मिनिमाइज चाहिँ कसरी गर्ने भन्दाखेरि आज 28 अर्बको कारोबार भएको छ त मतलब बेचिएको पनि त छ नि त, होइन? अनि किनिएको पनि छ नि त। अब के गर्ने त भन्दाखेरि हाम्रो प्राइसमा के हुन्छ भन्दा अहिले बजार छोड्ने जुन साइकोलोजी छ नि, ल बजारमा निस्क्यौँ भन्ने साइकोलोजी म लगभग 90देखि 95% को बिलिभ के देख्छु भन्दाखेरि म पनि विभिन्न तरिकाले कम्युनिकेसनमै हुन्छु नि त। बजार छोडेर भाग्ने चाहिँ होइन, गिरावटको रिस्क किन लिने भनेर मात्रै सेल गरेर पाउँछु। तपाईँले पनि आफूले आफूलाई एकचोटि प्रश्न सोध्नु भित्रभित्रै, मैले बेच्न त बेचेँ तर मैले बजार छोड्या हो कि, या भनौँ अलिकति गिरावट भयो भने त्यो गिरावटको रिस्क नल्या हो त। मेरो विचारमा तपाईँले दोस्रो उत्तर पाउनुहुन्छ, होइन? त्यो भएको हुनाले बजार भर्खर बुलिस भएको सबैलाई थाहा छ, तैपनि हाम्रो यो बेरिसबाट त्यो बेरिसको नमिठो भोगाई त दिमागबाट मनबाट हट्या छैन नि, र हामी पूर्ण रूपमा बुलिसको बानी पनि त लागेको छैन। भनेपछि यो ट्रान्जिसनल फेजमा जुन सेलरहरू आउनुहुन्छ उहाँहरूको साइकोलोजी चाहिँ त्यो नै हो जस्तो लाग्छ मलाई। र मन्थली टाइम फ्रेमले प्राय बुल बेरिसको एउटा सिम्टम्सहरू दिइराखेको हुन्छ। मन्थली टाइम फ्रेममा अहिले आरएसआई हामी माथि यो लगातार इम्प्रुभ भइरहेको छ। अनि त्यसपछि अहिले भएको जुन सेलिङमा सेलरहरूले भोल्युम रोटेसनको लागि पनि यो करेक्सनको सदुपयोग गर्नुहुन्छ अनि थप बेटर किता अलिकति पाउन साथ उठाउनुहुन्छ, त्यो नै अवस्था देखिन्छ। अब मार्जिन लेन्डिङको कुरा पनि लगातार रूपमा ब्याङ्कहरूमा मार्जिन लेन्डिङको फ्लो बढेको देखिन्छ। त्यो हिसाबले अहिलेसम्म जति पनि बजार बढेको छ त्यो साइकोलोजिकल इम्प्याक्ट अथवा भनौँ भविष्य परक दृष्टिकोणबाट किनिएको हो। रियल त्यो ब्याङ्कबाट रिलिज भएको भोल्युम त भर्खरै केही दिन त भयो स्टार्ट भएको, मौद्रिक नीतिको सर्कुलर पछि मात्रै। त्यो भएको हुनाले यहाँ बजार घट्छ बढ्छ भन्ने कुराको उत्तरको लागि प्राइस छँदैछ हाम्रो लागि। प्राइसलाई पत्याउनु होला। बजार घट्ने बढ्ने कुरा यो प्रिडिक्सन तपाईँ गर्न पनि सक्नुहुन्न र केही गरी तपाईँको फेभरमा भएन भने तपाईँको त्यो हातको कुरा पनि होइन, होइन? तपाईँले किन्नुभएको छ त मतलब बजार घटिरहेछ। अब तपाईँको हिसाबले एकदमै सर्ट टर्म दृष्टिकोण हो भने स्टप लस, होइन घटेपछि एभरेजिङ गर्ने हो भने लङ टर्म दृष्टिकोणमा पर्नुभयो। सेलरहरूले सेल गर्नुभएको छ, घटे त्यही किन्नु होला, नघटे स्टप लस गर्छु होला भनेरै बेच्नुभएको होला, होइन? आफआफ्नो स्ट्राटेजीमा क्लियर हुनुभयो भने फरक नपर्ला, होइन? बजारमा हामीले टेक्निकल प्याटर्नलाई यसै गरी बुझ्ने हो। सस्तो सेयरको हामीले यो मैले 50 दिनको एसएमए हेरिरहेको छु। बिस्तारै 50 दिनको एसएमएका स्टक्सहरू, किनकि बुलिस भइसकेपछि 50 दिनको लेटेस्ट 50 दिनको हेर्छ नि त, बिस्तारै त्यो ग्याप बढ्दाखेरि एउटा बाइङ अपर्च्युनिटी दर्शाउँछ यसले। अनि 200 दिनको मुभिङ एभरेजको हेर्दाखेरि पनि केही स्टक्सहरू 200 दिनभन्दा पनि बिलोमा पनि भएको देखियो। इन्भेस्टमेन्ट सेक्टर, फाइनेन्स सेक्टर र लाइफ इन्सुरेन्समा अहिले एकदमै राम्रो बजारमा माहौल रहेको कुरा हामी देख्न सक्छौँ। आर्थिक परिसूचकहरू नहेरेको मैले धेरै भयो। सिडी रेसियो अहिले 78मा छ। बजारमा लेन्डिङ क्यापासिटी प्रशस्त रहेको कुरा देखाउँछ।
अनि अर्थतन्त्रका सूचकहरू पनि ठिकठाकै छ। नेपाल राष्ट्र ब्याङ्कले 12 महिनेको तथ्याङ्क अनुसार असारसम्ममा 14 खर्ब 45 अर्ब रेमिटेन्स भित्रेको भनेर न्युज आएको छ। अनि त्यसपछि बजारबाट तरलता ज्यादा भएको हुनाले 1 खर्ब खिच्दै गरेको न्युज पनि पढेको थिएँ। यसले चाहिँ ब्याङ्कमा लगानीको क्षेत्र एकदम सीमित हुँदै गएको, तर मार्जिन लेन्डिङ चाहिँ बढ्दै गएको र त्यसको ब्याजदर पनि केही पहिलाको भन्दा घटेको हामीले चाहिँ न्युजहरू सुनिराखेका छौँ, जुन सकारात्मक कुरा हो। अब तपाईँले ब्याङ्कको रेट हेर्नुहुन्छ भने पनि अहिले 2.98 को रेन्जमा छ। सरकारी खर्च केही एसेन्डिङ फर्ममा छ। सेक्टर वाइज रोटेसनको कुरा हेर्नुहुन्छ भने अहिले बजारमा चाहिँ अर्ली राइजिङमा त कोही पनि छैन र बजारमा चाहिँ लगातार रूपमा यो राइजिङको एउटा हायरार्की हेर्ने हुन्छ भने देव ब्याङ्क, फाइनेन्स, ट्रेडिङ, अदर, अनि त्यसपछि अर्ली फलिङ जोनमा चाहिँ केही सेक्टरहरू micro, hotel, manufacture and processing जस्ता स्टक्सहरू यहाँ केही देख्न सक्छौँ। होटेलको आज अलिकति ठुलो गिरावट पनि देख्न सकिन्छ होइन, सेक्टर वाइज कुरा त्यही नै हो। अब बजारलाई प्रभावित पार्ने कुराहरू अरू त्यस्तो न्युजहरू छैन। रिलायन्स स्पिनिङ आइपिओको, सिआइबीको पनि क्लिन चिट, अब आइपिओ आउने तर्खरमा छ। आज नेप्से र कारोबार रकम दुइटै घटेको न्युजहरू अब सबैतिर आइसकेको छ होइन। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।